भ्रष्टाचार हो कि होइन? यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू।
मान्यज्यू,
पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ नि यो जानकारी मात्रै गराएको छु।
नबसे पनि हुँदो रहेछ। उहाँ अब हाम्रो संयोजकजी यो कसले लगिदियो हुन्थ्यो भन्ने अवस्था सिर्जना भएर फुर्सद नभएर यो समय चाहिँ कसैले लगिदियो हुन्थ्यो भन्ने अवस्था पनि आएको थियो।
जसरी गठित उपसमितिले वास्तवमा गर्थ्यो, आज फुल समितिको बैठकमा सभापतिज्यूले उपसमितिको प्रतिवेदन सबै मान्यहरूको बीचमा तपाईँको उपस्थितिमा बुझ्नु पर्छ। मान्य
समितिले गर्नु, मैले आग्रह गरेँ तपाईँलाई।
समितिको निर्णय गर्ने त समितिका सदस्य
सभापतिज्यू,
ए बाबा, मैले निर्णय गर्ने भनेर मैले आग्रह गरेँ हो।
जोड्नु पर्यो नि त। हो, आजसम्म 23औं प्रतिवेदन बुझाउनुपर्छ, हिउँदैमा बुझाउनुपर्छ भनेको प्रतिवेदन आजसम्म बुझाउन हामीले सकेका छैनौँ भने सभापतिले बैठक नराखेन भनेर त्यो बुझाउन नसकेको हो।
कतिपय मिडियामा गएर साथीहरूले चाहिँ भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू।
अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मानिस र मान्छे हो, मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ।
काङ्ग्रेसका नि मिल्दैन, एमालेका नि मिल्दैन, माओवादीका नि मिल्दैन, राप्रपाका नि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन भनेपछि यो त कामै भएन। यस्तो यो धराप थापिया छ अनि ठुलो कुरा गरेको छ, धराप थापिया छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो?
किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरहवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ?
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
उल्टो तपाईँ प्रश्न गरिराख्नु भएको छ, मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि को प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिँ भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिँ यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु, 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा, माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 भयो, म सकेँ।
मान्यज्यू, होइन, सुन्ने नि, तपाईँले लेखेर दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न,
2 अरब होइन, म भन्न पाउनुपर्छ सभापति हो। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन? यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरबबाट खर्च गरिएको छ सभापति।
ए मान्यज्यू, मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। 9वटा उपसमितिले हामीले गरेका महालेखाको प्रतिवेदन उपरका छलफलमा 4-5 जना मान्यज्यूहरू जो संयोजक हुनुहुन्थ्यो उहाँहरूको टिमले बाहेक आजसम्म 23औं प्रतिवेदन बुझाउनुपर्छ, हिउँदैमा बुझाउनुपर्छ भनेको प्रतिवेदन आजसम्म बुझाउन हामीले सकेका छैनौँ भने सभापतिले बैठक नराखेन भनेर त्यो बुझाउन नसकेको हो। हामीले आफूलाई किन गाली गर्दैछौँ म कुरो बुझ्दिनँ कि। एक दोस्रो कुरा हामी सबैलाई थाहा छ कि हाम्रो समितिले सार्वजनिक लेखा समितिलाई बिहान खाना खुवाउने गरेको प्रबन्ध नेपाल सरकारले यो संसदले गरेको छैन। हामी यो समितिले चाहिँ खाना खाइसकेपछि मात्रैको बैठक आयोजना गर्न सक्छ। त 11 बजेदेखि सदन छ, 10 बजे बैठक राख भन्नु न, म दिनैपछि राख्छु नि, दिनैपछि राख्छु नि त म। त्यसो हुँदा आफ्नै मर्यादा आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ, हैन, मलाई लाग्छ। म त्यो फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह। अर्को, हामी न्यायिक निकाय नै हो त हामी, ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजन को बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त, के हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने, यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवादसहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो, 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरवको आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ।
ए सभापतिज्यू, यो पोखराको गेम तोक्दैनौँ, गेम तोक्दैनौँ पोखरा।
अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यही दिन त बैठक त बसिहाल्छ सदनको,
आजै तपाईँ
भेग वर्ड हो नि, भेग वर्ड हो नि।
उपयुक्त समय मिलाएर छिटो गरिदिनु होला।
होइन?
भोलि 8 बजी राखौँ न,
ए बाबा, चाँडै त गर्ने हो नि।
भोलि 8 बजी राखौँ।
झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खाली मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
अब यहीँ कुरा उठिरहेछ, सबैले नबोल्नु भन्ने, फेरि सबैले बोलेपछि के फरक हो?
सभापतिज्यू, अब यो जुन चाहिने उपसमिति।
लेखा समिति आजको दिनमा सरकारको छाया, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ। कन्टेन गर्ने सरकारलाई कन्टेन, सरकार लेखा समितिको इतिहास पढ्नुहोस् कि लेखा समितिको गठन किन भएको छ दुनियाँमा। यो फ्रान्सबाट गठन भएको समितिको स्टाटस छ। त्रिवेदीले व्याख्या गरिदिन्छ कि लेखा समिति के हुन्छ कि जसले ट्रेजरी गर्छ, जो दुनियाँको जुनसुकै सरकार जसले ट्रेजरी कन्ट्रोल गर्छ त्यसले मिसयुज गर्छ। त्यस कारण ट्रेजरी को सही ढङ्गले अडिट गर्ने ठाउँ लेखा समिति हो। हामी बेरुजी साथीहरू बोल्दाखेरि मैले बोलेको थिइनँ नि, बेरुजी फटछटमा हामी बिहान पनि बस्छौँ, बेलुका पनि बस्छौँ, यसमा चाहिँ मेन कुरामा हामी बस्न चाहँदैनौँ। त्यस कारणले कुनै पनि समिति गठन हुँदाखेरि 3 भन्दा बढीको टिआर दिनु हुँदैन, टाइम तोक्नुपर्छ नि। जस्टिस डिले जस्टिस डिनाइ जसरी भन्छ त्यस्तै। अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मानिस र मान्छे हो, मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दिए कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री नबोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रधानमन्त्री हुँदा पनि गएछ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। त्यस कारणले पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा जो लिक गरेछ, म त त्यो समितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेछ जनताको पक्षमा गइरहेछ, यसले जनदबाब क्रिएट गरिरहेछ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिमीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएको छ? अझै ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकार लागू गर्ने, त्यसको केही भएको छ। त्यसका हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधिएको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी पोलिस यो प्रवृत्तिले लेखा, किनकि संसदीय समितिको त आफ्नै भूमिका हुन्छ नि कि उसले जनताको पक्षमा उठ्नुपर्छ, सरकारको पक्षमा उभिँदैन, कुनै संस्थाको पक्षमा उभिँदैन। देश र जनताको जहाँ मिसयुज भएछ, आखिर सेम एयरपोर्ट भैरवामा 7-8 अरबमा बन्ने, सेम एयर जबकि त्यहाँ त अधिग्रहण जग्गा त गर्नु परेको थिएन, सेम एयरपोर्ट 22 अरबमा बन्ने, जबकि त्यहाँ एग्रिमेन्टमै लेखा छ 2 अरब 25 करोड भ्याट छुट दिएछ। यस्ता प्रवृत्ति हामी, किनकि भ्रष्टाचारले थिलोथुलो भएछ, यो व्यवस्थामाथि प्रश्न उठेको कारण भ्रष्टाचारले हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, कुनै राजतन्त्र हुँदैन, तर उन्नत लोकतन्त्र हुन्छ। लोकतन्त्रमा लोक प्रधान हुन्छ, जनता प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यहाँ नेता र पार्टी प्रधान भन्नेले जसरी लेखा समिति काम गर्छ, मेरो लेखा समितिको सभापतिसँग विनम्र अनुरोध छ, विनम्रतापूर्वक भन्छु कि तपाईँले रेगुलर मिटिङ राख्नुहोस्, 8 देखि 11, हामी आफ्नै पैसाले खान्छु, आउँछु 8 बजे आउँछु। यो होइन कि मलाई फुर्सद छैन 8 बजे कर्मचारी आउँदै आउँदैन, सभामुखसँग कुरा गरौँ। जति छैन भने 8देखि 10 11, किनकि हामी संसदमा चुनाव लड्दाखेरि मरिहत्ते पर्ने, जुनसुकै मोर्चाको प्रतिनिधि गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि। लेखा समिति पहिला एकदम लेखा समितिले मान्छे डराउँथ्यो, यो लेखा समितिमा गएछ अब के गर्ने। अब लेखा समिति भन्छ कि यो त हाम्रो साथीभाइ हो, हाम्रो सहकारी सहकार गर्ने ठाउँ हो, त्यो प्रभावलाई नाश गरौँ। र लेखा समितिको बैठक पनि सब समितिभन्दा कम हुन्छ, जबकि सबभन्दा बढी लेखा समितिको बैठक बस्नुपर्छ, किनकि अरू समितिमा विधेयक जान्छ, यहाँ विधेयक जाँदैन। यहाँ टोटल गभर्नेन्सको कुरा हुन्छ, टोटल अडिटिङको कुरा हुन्छ। बेरुजी फर्सटको पनि हामी प्यारलल मिटिङ राखौँ र मूल लेखा समितिको मिटिङ राखौँ, मेरो अनुरोध छ। र हरेक कुरामा टाइम तोकौँ, जस्तै यही प्रतिवेदन छ।
हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है। यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भने उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ, उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला, के छलफल होला भन्ने मात्रै मेरो चिन्ताको विषय।
यही प्रसङ्गमा पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेम आलेज्यूले पनि पोखराको तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्यले छोडिदिनुहोस् न भन्ने हो मेरो।
सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारण त्यो रोकिएको छ। र छोड्ने भए म छोडिदिन्छु, के छ, प्रतिवेदन आइसक्यो,
अब टेन्सन अब सब गर्ने भयो।
प्रतिवेदन आइसक्यो, टेन्सन नलिनु।
सबै छोड्ने है सभापति, सबै छोड्ने अब मैले अलिकति सभापतिज्यू,
मैले छोडिदिएँ, हात खडा गरिदिएँ,
म अलिकति एक मिनट लिएँ,
धन्यवाद। छोडिदिएँ,
अलिकति चाहिँ एक मिनट लिएँ सभापतिज्यू।
प्रतिवेदन आइसक्यो, मैले छोडिदिएँ।
यहाँ अलिकति यो सार्वजनिक लेखा समितिको बारेमा हाम्रो अमृत सिंहले अहिले बोल्नुभयो। मैले धेरै वर्षदेखि नै तपाईँहरूको चाहिँ झन्झनै 9 महिनादेखि उठाइराखेको विषय हो, यस्तै हुन्छ भनेर। यो अहिले देखिरहेको छ, कोही हाँसोको फोहोरा, कोही चाहिँ कुरा काट्ने, कोही सांसदहरू मान्यज्यूहरूको एकअर्काप्रति विश्वास नहुने। यसको एउटै सार हो, सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भन्ने नै सार हो। तपाईँलाई पटक पटक भनेको मार्ग प्रशस्त गर्नुहोस् भनेर केही देखिएन, स्वार्थ समूहको चाहिँ समस्या देखेन। अब तपाईँको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बनाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु, सरकारको चाहिँ अहिले उत्तरदायित्व सरकारलाई बनाउनु पर्ने। यो सार्वजनिक लेखा समिति बेरोजु फर्सट मात्रै होइन सभापतिज्यू, तपाईँले अघि पनि भन्नु 9 जना एकै सेकेन्ड। यो सार्वजनिक लेखा समितिले आफैमा बुझ्नुपर्ने हुन्छ कि धेरै विषयवस्तु यहाँ ल्याएर छलफल गराएर निर्देशन दिन सक्ने, अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ सरकारप्रति। तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिरहेको छौँ, यो चाहिँ राम्रो भएन, देखिरहेको त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भने यति भने धन्यवाद।
र कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ।
मैंने मौखिक बोलते हैं, कागजी मात्र कागज कति करे
अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ।
3.5 बजे।
एउटा समितिमा किन भयो, अर्को समितिमा किन भयो, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरो त जम्मैलाई थाहा छ।
3:30 बजे जेलमा 3:30 बजे जेलमा जाने।
त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यही लेखेको छु र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु।
ये बात करना है, कागजी कमी क्या करे
संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले पनि बुझेको छ।
मंत्री
त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन।
ये सब बात तो मौखिक कहला है, कागज कथी करे।
यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो पल्टाइपल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन।
4 बजे
यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यही हो। कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो, आफ्नो क्षमताले आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो। यो बुझाएपछि त सकियो नि होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उप चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला, जे जे छानबिन हुन्छ उहाँकोमा बनाउनु, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको नि मिल्दैन, एमालेको नि मिल्दैन, माओवादीको नि मिल्दैन, राप्रपाको नि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थापिया छ अनि ठुलो कुरा गरेको छ, धराप थापिया छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि। पर्यटन मन्त्री भएको कति सालमा हो कि त्यसै विषयमा अभियोग लागेकै कुरा छ भने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ? माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ, टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छ तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन। बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जानु जरुरी छ होला भनेर भनेको।
यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो? के भयो त यो? अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ, त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला। यसले त्यति काम गर्ने, सिद्धियो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पर्ने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त।
अब हामी त्यो के गर्ने हो, अनुसन्धान गर्ने हो कि छानबिन गर्ने हो कि त्यो अथोरिटी हामीसँग छ कि छैन, त्यसको निम्ति चाहिँ तयारी गर्ने कि नगर्ने। अवलोकन मात्र गरिएको छ कि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ, बाहिर आइरहेको छ, अरबौँको भ्रष्टाचार छ भनिएको छ। र जो आएको छ यो प्रतिवेदनमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान, प्रारम्भिक अध्ययनमै के देखिन्छ, अनियमितता भएको छ होइन। सार्वजनिक खरिद ऐन विपरीत चाहिँ 14 अरबको ठेक्का 22 अरब पुर्याइएको छ, त्यसपछि भनिएको छ नि त्यहाँ होइन, माटो कटिङको नि सहित छ, निर्माण कम्पनीलाई दिएको छ, पछि अलग्गै भुक्तानी गरिएको छ। हेर्दाखेरि नाङ्गो आँखाले हेर्दा पनि कमजोरी भएको, अनियमितता भएको त देखिन्छ, तर त्यहाँ प्राविधिक ढङ्गले पुष्टि गर्न त के चाहिन्छ, यो पर्याप्त छैन। यो सुझाव हुनसक्छ होइन। यसलाई चाहिँ के भने प्रतिवेदनमा बदल्नको निम्ति चाहिँ अझै सार्वजनिक लेखा समितिले चाहिँ मेहनत गर्नुपर्छ, त्यसको निम्ति अझ तयारी गर्नुपर्छ। यतिले यो आफैमा मेटेरियल त भयो, अब सामग्री त भयो, यो सामग्रीलाई निर्णय प्रक्रियामा पुर्याउनको निम्ति उपसमितिले त कमसेकम लेखा समितिले ल्याइसकेपछि लेखा समिति सार्वजनिक लेखा मूल समितिको जे निर्णय हुन्छ त्यो आधिकारिक हुन्छ भन्ने मलाई लाग्छ। निर्णय प्रक्रियामा पुग्न अझ थप अनुसन्धान गर्नुपर्ने, थप चाहिँ अब मेकानिजमहरू डेभलप गरेर अगाडि बढ्नुपर्ने र पोखरा सँगसँगै भैरवालाई पनि जोडेर अलिअलि सार्थक र परिणाममुखी चाहिँ अब प्रतिवेदनै तयार गर्ने प्रक्रियामा अगाडि बढ्न म माननीय सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यो सरकारको नीति कार्यक्रम आइसकेको छ, कमसेकम सार्वजनिक लेखा समिति बैठक बसेको नाताले न्यूनतम सरकारको नीति तथा कार्यक्रमको बारेमा पनि हाम्रा सुझावहरू र सरकारको नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न निर्देशन दिन सकिन्छ भन्ने लाग्छ। नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न र बजेटमा विभेदीकरण नगर्न निर्देशन पनि आजको बैठकले दियो भने त्यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र हामीले झन्डै 6 महिना अगाडि सम्बन्धित विभागीय मन्त्रालय सचिवलाई बोलाएर सिमेन्ट जडको जो भाउ आकाशी हो, 400को सिमेन्ट 800 पुगेपछि हामीले चाहिँ त्यो मूल्य घटाउन निर्देशन दियौँ। 6 महिना भइसक्यो त्यो मूल्य बढ्या बढे छ, घट्या छैन। त्यस कारणले गर्दा किन यो चाहिँ यो सिमेन्ट जडहरूको भाउ घटाउन सकेन भनेर सम्बन्धित विभाग र मन्त्रालयलाई पनि निर्देशन, थप निर्देशन दिने मैले अपेक्षा गर्दछु। धन्यवाद।
सार्वजनिक लेखा समितिको फुल बैठकबाट उपसमितिको गठन भएको थियो र हामी गएका पोखरा के अरे अन्तर्राष्ट्रिय विमानस्थल पनि अध्ययन गर्ने स्थलगत अध्ययन अवलोकन गर्न गएका थियौँ। प्रतिवेदन तयार भइसकेपछि जसरी मान्यज्यू, हुन त म पनि गएको थिएँ, तयार भइसकेपछि जसरी मान्य सभापतिज्यूले शङ्कर हलमा प्रतिवेदन मान्य सभापतिज्यू र हामी दुई तीनजना सदस्यले बुझाउन गयौँ, मलाई पनि बोलाउनु भयो त समितिको बैठक, त्यसरी नगर्नुपर्ने थियो। जसरी गठित उपसमितिले वास्तवमा गर्थ्यो, आज फुल समितिको बैठकमा सभापतिज्यूले उपसमितिको प्रतिवेदन सबै माध्यहरूको बिचमा तपाईँको उपस्थितिमा बुझ्नु पर्थ्यो। त्यो अलिकता उल्टो भएको जस्तो मलाई लाग्यो र बाँकी कुराहरू उपसमितिमा भएका कुराहरू सभापतिज्यूबाट पनि र मान्य संयोजकज्यूहरूबाट पनि त्यही कुरा बाहिर तपाईँको धेरै कुराहरू भयो जो फुल समितिको बैठकमा हुनुपर्थ्यो। मेरो भनाइ त्यो हो। त्यो अलिकता क्रम भङ्ग भएको जस्तो आज हुनुपर्थ्यो। आज मान्य सभापति संयोजकजीले सभापतिजीलाई बुझाउनु पर्थ्यो र सभापतिजी बुझ्नुहुन्थ्यो सबैजनाको बिचमा जस्तो मलाई लाग्छ। यसरी हुँदा राम्रो हुन्थ्यो, त्यो भएन। बाँकी विषयहरू जुन छ।
त्यस बेलामा उपसमितिहरू, खास गरी यो फर्स्युट उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्स्युट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे क्युआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिरहेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेका छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरा हुन्छ, किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णयअनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त्यो स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो। कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न, ल हामी लेखा समितिमा 24-25 जनामा सामान्यतया सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरिरहेका छौँ। त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन।
अङ्ग्रेजी भर्खरै त अरू बाँकी।
अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने
म नै बस्नु
हो अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त होइन। माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ।
समिति बैठक चल रहा कै बजे कै बजे त्यो त बजेन
तर त्यही प्रकृति पोखरामा छ।
टाइम
पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ?
लेखा समिति बैठक।
यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागू हुन्छ यो रिपोर्ट? अनुहारहरू लागू हुन्छ, ठुलो पारन्दा लागू हुन्छ, कसका निम्ति लागू हुन्छ? त्यसमा यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन।
यो कसरी बाहिर यो आजकलको जमानामा हामीलाई सफ्ट कपी पनि पाएको थिएन, तर कुन चाहिँ पेपरले सफ्ट कपीसहित आयो भन्ने सुनेको थिएँ। हामी आएर योमा भएको थिएन भनेर रायसहित हामीले दस्तखत गरेका छौँ, हामी भनेको मतलब मैले। र प्रतिवेदन कसले बाहिर आयो भन्ने उद्देश्य त हामी आफू आफैले आफैले मूल्याङ्कन गरे हुन्छ कि कसले बाहिर आयो र जसले प्राप्त गर्यो त्यो साथीहरू मैले बाहिर दिएन भन्दा पनि मुसु मुसु हाँस्दै होला, मैले यति मात्र भने। र यो प्रतिवेदनको सन्दर्भमा अहिले यहाँ आइसकेपछि अब फुल समितिमा छलफल गरिन्छ र फुल समितिले गरेको निर्णय नै अन्तिम हुन्छ भन्ने मलाई लागेको थियो। तर खालि हामी बाहिर लगै यो राम्रो भएको छैन, अब यस्तो नहोस्। र अरू चाहिँ मैले फेरि पनि भने मान्य गोकुलज्यू, मान्य सबै मान्यज्यूहरूले भनिसक्नु भएको छ, मेरो आफ्नो रायसहित यसमा पेस गरेको छ। साँच्चै हामीले यथार्थमा परक ढङ्गले यदि प्रतिवेदन बुझाउनु छ भने मेरो त्यो बेला दुईवटा कुरो, या त व्यापक छानबिनको हामीले या त्यहाँ आर्थिक रूपले भएको छ, प्राविधिक रूपले कमजोरी भएको छ भने त्यही टोलीसँग व्यापक रूपले छलफल गरेर उहाँहरूलाई लिएर जाउँ फेरि विमानस्थल र त्यो भित्रै पसेर गरौँ। होइन भने हामीले या त अहिले छलफलमा आइराखेको यो विषयमा कुरो उठिएको छ, व्यापक छानबिन गर्नलाई दिउँ भनेको थियो।